हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ घरमा दिउँसो बस्दा अल्छी लागिरहेको थियो अनि सबैले सेलरोटी बनाऊँ न त भन्नुभयो। अनि मैले पनि जानी नजानी दुःख सुख युट्युबमा हेरेर हल्का फुल्का सेलरोटी बनाउन तयार पारेँ। अनि मैले चाहिँ पिठोलाई मिक्सरमा पिसेँ अनि एकछिन भिजाएर अनि सेलरोटी बनाउनु तयार पारेँ। दिउँसोको खाजाको लागि सेलरोटी बनाएको आज मैले है। सेलरोटी चाहिँ त्यति बनाउनु जानिँदैन। अब पहिले चाहिँ मम्मी हुँदा मम्मीले बनाउनुहुन्थ्यो अनि अहिले चाहिँ अब यसो दुःख सुख आफै बनाउनु तयार हुँदैछु। अनि सुरुमा चाहिँ मेरो सेलरोटीको रूप चाहिँ यस्तो बन्यो। सेलरोटीको सेप नै खतरा बनेको देख्दा सबैजना हाँसे। अनि र पनि मैले अब छोडिनँ, मैले बनाउँदै गएँ। त्यस पछाडि चाहिँ हल्का फुल्का बन्दै गयो। अनि त्यो मैले सेलरोटी पनि बनाएँ। अनि हामीले सेलरोटीहरू दिउँसो बसेर चियासँग मजाले खायौँ। अनि सेलरोटीको सेप देखेर चाहिँ सबैजना हाँसे र पनि सेलरोटी जस मिठै बनेको थियो भनेर मलाई भने। अनि आज हामीले दिउँसोको नास्तामा चाहिँ हामीले सेलरोटी र चिया खायौँ। हस् साथीहरू, बाई।